बिहान एकदमै धेरै चिसो आउँछ नि त, बिहानको टाइममा चाहिँ अलिकति चिसै हुन्छ, त्यही भएर चाहिँ यो कानहरू दुख्छ क्या मलाई त्यो चिसो पसेपछि। अनि त्यही भएर मैले यहाँ यो सानो खालको ब्ल्याङ्केट मेरो टाउकोमा बेरेको छु। हेर्न सक्नुहुन्छ है, बाहिर त पुरै अझै पनि अँध्यारो नै छ। आलिया चाहिँ यहाँ ब्रस गरेर तातो पानी लिन आएको छ। सो धेरै पछि चाहिँ आज यहाँ ब्रेकफास्टमा म बनाउँदैछु उपमा। सुजी हुन्छ नि, ल्याएर राखेको धेरै भइसकेको थियो। अनि फेरि यहाँतिर चाहिँ एकदम गर्मी हुन्छ नि त, त्यो गर्मीले गर्दाखेरि त एकदमै चाँडो बिग्रिने। अनि यसलाई मैले फ्रिजमा राखेको थिएँ कि सुजीको त्यो उसलाई। अनि अहिले चाहिँ एक कचौरा जति बनाउनु पऱ्यो। एक कचौरा जति बनायो भने चाहिँ आलियालाई र मलाई इनफ हुन्छ है। त्यसको लागि चाहिँ मैले यहाँ थोरै तेल एड गरेर तोरीको गेडा एड गरेँ अनि क्यासु नट एड गरिदिएको छु, प्याज, करी पत्ता सबै एड गरिसकेको छु। र त्यसपछि चाहिँ यहाँ गाजर र यो चुकन्दर बिटरुट दुइटा मैले यहाँ एड गरिदिएँ। आलियालाई थोरै थोरै हल्का हल्का त्यो पिरो भएन भने उसले मिठो मान्दैन क्या। अनि खोर्सानीको चाहिँ त्यो भित्रको बियाँ निकालेर अनि त्यो पनि मैले एड गरिदिएँ, हल्का अलिकति टेस्ट उसलाई आओस् भनेर। अनि त्यसपछि चाहिँ यहाँ अदुवाको पेस्टलाई पनि अदुवालाई हजुरहरूले काटेर पनि एड गर्न सक्नुहुन्छ। बिहानको टाइमको लागि चाहिँ हुन्छ नि यस्तो टाइपको ब्रेकफास्टहरू चाहिँ एकदमै हेल्दी पनि हुन्छ है, अनि बनाउनलाई पनि सजिलो हुन्छ। अनि बच्चाहरूको लागि पनि हजुरहरूले यसरी बनाएर दिन सक्नुहुन्छ। आर्याले चाहिँ भन्छ कि कहिलेकाहीँ मेरो साथीहरूले यस्तो लिएर आउँछ लन्चमा, मम्माले पनि बनाएर पठाउनु भनेर भन्छ है। तर सकेसम्म चाहिँ हुन्छ नि लन्चमा भन्दा पनि ब्रेकफास्टमा यस्तो बनाएर खाना दिन सक्यो भने चाहिँ राम्रो हो बच्चाहरूको लागि। र उसले खान्छ पनि। अहिले त धेरै, पहिला पहिला चाहिँ उसले एक दुईवटा भन्दा बढी खाँदैन थियो क्या आइटमहरू। अहिले चाहिँ जे बनाएर दिए पनि खान्छ उसले, त्यही भएर एकदम सजिलो भएको छ। अब अभिनवलाई पनि बिस्तारै बिस्तारै, अभिनव चाहिँ फेरि खाँदैन है यस्तो टाइपको, बरु डोसा इडलीहरू भयो भने चाहिँ खान्छ उसले। यो चाहिँ यस्तो यो सुजीहरू चाहिँ खाँदैन उसले। र सुजीलाई एड गरिसकेपछि हल्का अलिकति भुट्ने र त्यसपछि चाहिँ पानी एड गरेर हिटलाई एकदमै सानो राखेर यसलाई केही बेर छोपेर राखिदिने। धेरै टाइम पनि लाग्दैन है पाक्नको लागि, एकदमै छिटो बन्छ पनि। सो तेल चाहिँ एकदमै कम एड गरेर यसलाई बनाउनु भए पनि हुन्छ। मैले त तेल एकदमै कम एड गर्छु, प्रायः जे बनाउँदाखेरि हुन्छ नि तेल चाहिँ मैले एकदमै कमै एड गरेर आएको हुन्छु। सो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ उपमा रेडी भइसकेको छ, एकदमै हेल्दी उपमा। यो बिटरुटले गर्दाखेरि कलर हल्का अलिकति रातो रातो आएको छ। उपमा।
And what is for lunch then?
Fried rice. गरम गरम खा लो बाबा। Hi everyone, welcome back. After long time भन्ने पनि भयो, कति दिन, 4 दिन 5 दिन जति भइसक्यो होला। भ्लगिङहरू पनि केही गर्न सकिरहेको छैन, सन्चो नभएर। मलाई चाहिँ हुन्छ नि एकदमै त्यो ज्वरो आएको जस्तो हुने, टाउकोदेखि लिएर खुट्टासम्म बेसरी दुख्ने क्या, त्यो एकदमै गाह्रो भएर अनि भिडियोजहरू पनि बनाउनै सकिरहेको थिएन। अनि आज चाहिँ अब कति दिन भइसक्यो, आज चाहिँ हल्का बनाउनु पऱ्यो भनेर गर्न लागेको छु। लास्ट टाइम यो बच्चाहरू बिरामी थियो नि, दुईजना बच्चाहरू, अनि रुगा खोकी त्यो फ्लूहरू भएको थियो नि त। अनि ठ्याक्कै मलाई त्यो रुगा खोकी त्यस्तो केही पनि लागेको छैन है। 2 हप्ता अगाडि चाहिँ भएको थियो मलाई, अलि चाहिँ त्यो खोकी चाहिँ लागेको छैन, तर हुन्छ नि कफ एकदमै जमेर बसेको। अनि त्यो खै के हो भित्रै नै त्यो चिसो गढेर हो कि के हो पनि, अनि खुट्टा दुख्ने के मर्ने गरी खुट्टा दुख्ने। अनि चाहिँ हल्का अलिकति ज्वरो चाहिँ आएन मलाई, नत्र त दिउँसो 1 बजेपछि बेसमरी फिभर आउने। खालि यो बच्चाहरूले खालि झगडा गरेर दिमाग खराब गर्छ भने। त्यो उतातिर कहाँ राख्यो होला हेर त। ममा सन्चो छैन, यो दुइटा बच्चाहरू खालि झगडा गर्ने भने दिक्कै लगाएर आउँछ। उसलाई पनि सन्चो छैन, रुगा खोकी लागेको बल्ल बल्ल एन्टिबायोटिक खुवाएर बिसो गराएको थियो दुइटा बच्चाहरूलाई, अहिले फेरि सुरु भइसक्यो। बिहान नै बसेर उसलाई हामी दुईजना सँगै बसेर अनि मजाले स्टिम पनि लिएको है। त्यो हाम्रो घरको यता पछाडि त्यो अजवाइनको बोट छ क्या, अनि अजवाइनलाई मजाले लिएर आएर पखालेर अनि सानो सानो पिस पारेर अनि त्यो स्टिम लिने उसमा राखेर स्टिम लिएको है। त्यो अजवाइनले पनि राम्रो गर्छ क्या स्टिमहरू लिँदाखेरि, त्यो अजवाइनको पातले। लिन मान्दैन फेरि हाम्रो यहाँ अभिनव, 1 मिनट पनि बस्न नमान्ने, जबरजस्ती 5 मिनट जति राखेर स्टिम लिएपछि अनि हल्का अलिकति मलाई आज चाहिँ हल्का अलिकति ज्वरो नआएको हो कि जस्तो फिल भएर त यो टाइममा त यस्तो खुट्टा चाहिँ दुखिरहेछ मलाई, खुट्टा चाहिँ एकदमै दुखिरहेछ क्या, खुट्टा दुखिरहेछ नि एकदमै, त्यो तातिने कि खुट्टै तातिने, जिउै तातिने सबै, यस्तो गाह्रो भइरहेछ कि फेरि दुई दुईवटा बच्चालाई हेर्नु पऱ्यो, नत्र सुतेर बस्छु जस्तो फिल हुने त्यतिखेर पनि, त्यो ताकतै नआउने क्या शरीरमा। बिहान हल्का अलिकति चिकन लिएर आएको छु, चिकनको सुप बनाएर बच्चाहरूलाई पनि दिनु पऱ्यो, म पनि तातो तातो हुन्छ नि सुपमा, कालो मरिचहरू राखेर पिउनु पर्ला बेलुकातिर, अलिकति सन्चो हुन्छ नि त। तातो जति तातो झोल खान सक्यो त्यति छिटो हुन्छ कि निको हुन्छ कि चिसो लागेको, चिसो त्यस्तो चिसो पनि छैन है, अब नेपालको चिसो पनि होइन, त्यही फ्लू हो क्या, फ्लूले गर्दाखेरि पनि यस्तो हुने कि गाह्रो हुने, बेसमारी भोक फेरि जति पनि लाग्ने, त्यो खानै मन नलाग्ने हुन्छ नि सन्चो हुँदाखेरि, त्यस्तो चाहिँ भएको छैन कि फेरि मलाई। खाना चाहिँ मजाले खाइरहेको छु, खाना चाहिँ अब भोक लागिरहेको छ खाइरहेको हुन्छु, कमजोरी फेरि यस्तो कमजोरी भएको छ क्या, मेन चाहिँ खुट्टा दुख्ने मलाई एकदमै खुट्टा दुख्ने, खुट्टै पोलेर आउने, खुट्टै झर्ला जस्तो हुने कि दुखेर। अझै नुहाइ धुवाइ गरेर एकछिन घाममा बसेँ, कपाल सुकाएँ, 2-3 दिन भइसकेको थियो कपाल पनि ननुहाएको, चाया परिहाल्छ नि त। अनि आज चाहिँ तातो पानी तताएर नुहाएर अनि एकछिन घाममा कपाल सुकाएँ। त्यो कपाल सुकेन भने झन् त्यो चिसो बढ्छ क्या, त्यही भएर पनि। ए बाबा अघि नै पनि भर्खर सुतेर उठ्यो। सो यहाँ म बनाउँदैछु चिकन सुप है। चिकन सुप म कसरी बनाउँछु त्यो हजुरहरूलाई म रेसिपी सेयर गर्दैछु। सबैभन्दा पहिला चाहिँ मैले यहाँ ठुलो एउटा भाँडामा पानी एड गरेर अनि त्यसपछि प्याज हालेँ। लसुन अदुवाको हजुरहरूसँग पेस्ट छ भने पिस हालिदिनु भयो भने हुन्छ। मैले चाहिँ यहाँ पेस्ट एड गरेको छु है। कालो मरिचको जुन त्यो पिस पनि एड गरेँ अनि कालो मरिचको धुलो पनि एड गरिदिएको छु। यदि हजुरको घरतिर चाहिँ यो सेलेरीहरू पाउँछ भने त्यो पनि एड गर्नु होला, त्यसले एकदमै राम्रो पनि गर्छ चिसोको लागि अनि टेस्ट पनि एकदमै धेरै मिठो आउँछ। नुन एड गरिदिने र यसलाई चाहिँ आधा घन्टा जति बोइल गरिसकेपछि चाहिँ यो हड्डीबाट मासु छुट्टिन्छ है। मासु मासु छुट्याउने अनि गाजरलाई पनि यसो सानो सानो पिस गरिदिने, प्याजहरू सबै यसैमा एड गर्ने अनि जुन त्यो पानी रहेको थियो पानीलाई पनि मैले यहाँ चिकन स्टकलाई पनि मैले यहाँ एड गरिदिइसकेको छु। त्यसपछि हल्का अलिकति एक्स्ट्रा पानी यसमा एड गरिदिने, कर्न स्टार्च पनि म एड गर्दैछु अलिकति थिकनेसको लागि। यो एड गरिदिइसकेपछि चाहिँ अब यसलाई मजाले उम्लन दिनुपर्छ है। मैले चाहिँ यहाँ यो क्युब्स पनि एड गरिदिएको छु, चिकन स्टकवाला क्युब्स, मिठो टेस्ट लिएर आउँछ यसले। हजुरको घरमा सोया ससहरू छ भने सोया ससहरू पनि यसमा एड गर्न सक्नुहुन्छ है, या त यसलाई यत्तिकै पनि इन्जोय गर्न सक्नुहुन्छ। आज चाहिँ मैले थोरै यहाँ सोया सस एड गरिदिएँ। अब यो जुन कर्न स्टार्च एड गरिसकेपछि चाहिँ यसलाई मजाले उम्लन दिने र लास्टमा चाहिँ मैले यहाँ बन्दा पनि एड गरिदिइसकेको छु। बन्दा साथसाथै अब स्विट कर्नहरू छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। यति धेरै मिठो बनेर रेडी हुन्छ कि कुरा नगरियो। बाहिर हामीले रेस्टुरेन्टमा खान्छौँ नि, सेम त्यही स्टाइलको नै बनेर यहाँ रेडी हुन्छ। सो यो कर्न स्टार्च चाहिँ अब 1-2 मिनट उम्लन थालिसकेपछि बाक्लो बाक्लो हुँदै आउँछ र यसमा चाहिँ म थोरै खोर्सानी पनि एड गर्छु, हरियो खोर्सानी भित्रको बिया निकालेर है, त्यो मैले यहाँ एड गरिदिएँ। बाबुको लागि चाहिँ मैले छुट्टै बाहिर निकालिदिएको छु, त्यो चाहिँ हाम्रो लागि, आलियालाई पनि पिरो पिरो मनपर्छ है। सो यता छ मेरो पिरो, यता छ अभिनवको पिरो नहालेको, यता हाम्रो ससुराबाको छ।
And this is my spicy.
Try गर त, आलियालाई खालि पिरो मनपर्छ न।
Is it okay?
तातो तातो खाने भने चेस्ट त्यो कफहरू सबै जान्छ। आलियालाई सुप भनेपछि त कहाँ मनपर्छ, सुप जुस भनेपछि अह। आवाज कम गर अभिनव।
Also chicken curry and roti. After some while. I cannot eat now.
I'll give dosa with chicken curry, huh?
Ah, okay.
Time भइसक्यो, खाऊ न, तातो तातो खाऊ, तातो तातो, चिसो भइसक्यो।
I eat the chili. Is it actually chili?
Yeah. त्यो भित्रको सिड्स निकालेर।
If it is the chili, why is it not spicy?
पहिला खाएर चपाएर हेर न। हुन्छ त, दामी भएको क्या।
I'm trying to chicken.
I know.
Wait, wait, wait.
Hot?
Yeah.
Mama, I really like this. Mama, like this. Mama, see?
हाम्रो यो आलियाको नाकमा त्यो एउटा मुसा जस्तो आएको थियो नि, लास्ट टाइम उसले हातले टच गरेछ अरे, त्यो पुरै रगतै रगत आएको थियो। अनि त्यो पाउडर थियो एउटा, त्यो सुकाउने पाउडर क्या, ड्राई गर्ने पाउडर, त्यो पाउडर लगाइदिएको थियो। अनि त्यो झऱ्यो क्या, मुसा सबै झऱ्यो। तर फेरि त्यहाँबाट फेरि पलाएर आउने हो कि भन्ने डर लागिरहेछ क्या मलाई चाहिँ। अनि राति राति चाहिँ म लगाइदिन्छु पनि, त्यो मुसा झरिसकेपछि पनि लगाइदिन्छु क्या पाउडर, त्यसले एकदमै ड्राई गर्नको लागि हेल्प गर्छ अरे। अनि कस्तो के फेरि आउनु पनि नाकमै, नाकको तलै आएको क्या, अलिकति नाकतिर अलिक माथि आएको भए नि हुन्थ्यो, ठ्याक्कै त्यो अलिकति सेन्सिटिभ ठाउँमै आएको छ नि त उसको। अनि साथीहरूले पनि यो के हो के हो भन्नुहुँदो रहेछ क्या। मान्छेहरू कोही अब थाहा नभएकोले चाहिँ अब कस्तो त्यो के फोहोर टाँसेर बसे जस्तो लाग्ने क्या उसको नाकमा। अनि उसलाई पनि कस्तो कस्तो फिल हुँदो रहेछ। अनि एकचोटि अब त्यो देखाएको पनि त्यो निकाल्न मिल्दैन भन्नुभएको थियो कि डक्टरले। त्यो निस्किएर गयो क्या, झरेर गयो। झरेपछि चाहिँ कस्तो राम्रो देखाएको छ, अब फेरि उम्रिने हो कि भन्ने पनि डर लागिरहेछ कि मलाई चाहिँ फेरि। सो हजुरहरूले पक्कै पनि यो सुपको रेसिपी ट्राई गर्नु होला है। फेरि पनि नेक्स्ट भ्लगमा। सी, बाई, नमस्कार, टेक केयर।